अब यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी जाउँ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो निलो।
तपाईँको घर सङ्खुवासभाको चैनपुर होइन?
अब जाने भए जाउँ, हे माया अब धेरै नसताउ,
तपाईँ गाउँतिरै हुनुहुन्थ्यो द भोइसभन्दा अगाडि, द भोइसले नै काठमाडौँ ल्यायो होइन?
हजुर, गाउँतिरै थिएँ।
हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो निलो।
भोइसकै लागि आएको म चाहिँ खासमा। अब भोइसको यात्रा पनि सकियो, अब ओरिजिनलहरू हेर्दैछु अहिलेलाई चाहिँ।
ओके, द भोइसको यात्रा त सकिन्छ, कतिको सकिन्छ होइन? चारजना मात्रै फाइनलिस्ट हुन्छ, एकजनाले ट्रफी उचाल्छ। तर द भोइसको यात्रा अथवा यस्ता रियालिटी सोको यात्रा अलिक चाँडै सकिएकाहरूको बाहिरी यात्रा चाहिँ अलि लामो देखाएको छु मैले होइन? त्यस्तो छ नि थुप्रैहरू, तपाईँले त्यो पनि देख्नु भएको छ होला। त्यो एउटा क्षणिक नमजा चाहिँ लाग्छ नै होला बाहिर तर त्यसपछिको इनर्जी गेन गर्न सक्यो भने अथवा आफ्नो भोइस अनुकूलको गीतहरू चुज गरेर त्यो अवसर पाइयो भने चाहिँ त्यसले बजारमा चाहिँ एउटा परिचय बनाउन सकिन्छ अथवा तहल्का पिट्न सकिन्छ भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
विश्वास त त्यो अब त्यो मेहनत हो मेन त। अब जति भोइसमा मेहनत गर्यो त्यो पनि बाहिर पनि गर्नु पऱ्यो। अब भोइसमा गऱ्यो ए पर्दैन भनेर बाहिर गरेन भने अब त्यो हुँदैन। अब बाहिर पनि गर्नु पऱ्यो, त्यो आफूमा भर पर्ने कुरा हो, कसले कतिको मेहनत गर्छ भनेर।
ओके, धेरैले चाहिँ ट्रफी उचाल्नुपर्ने मान्छे बाहिरियो, दुःख लाग्यो भन्ने हिसाबबाट पनि प्रतिक्रिया रियाक्ट गरेर रहेछन्। खास कस्तो रह्यो त the voice, कस्तो हुँदो रहेछ बाहिरबाट हेरेर तपाईँ ओहो त्यहाँ जान पाएँ, गीत गाउन पाएँ, मलाई साराले चिन्छन् भन्ने एक किसिमको बाहिरी कल्पना र त्यही स्टेजमा चढिसकेपछि अथवा द भोइसको टिममा यतिका महिना बसिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ खास अनुभव चाहिँ?
अनुभव पहिले त कस्तो थियो भने भोइस त पहिलेदेखि फलो गर्थेँ, अनि अब राम्रो लाग्थ्यो सबैजना, अब खत्रै खत्रै आउनुहुन्थ्यो होइन। अनि म पनि ल जान्छु है चाहिँ भन्नु भएको थियो मनमा, अनि टक्क अनि समय मिलाएर आइयो यसपालि, अनि ठ्याक्क आएँ। सबैजनासँग रमाइलो भयो, राम्रो राम्रो दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, अनि एकदम रमाइलो भयो जर्नी यहाँसम्मको।
विभिन्न चरण पार गर्दै गर्दा टप 8 भनेको त राम्रो पोजिसन पनि हो नि त होइन? हामीले अरू कति साथीहरू सुरुवातबाटै बाहिरिए होइन, कति दोस्रो राउन्डबाट बाहिरिए, कति तेस्रो राउन्डबाट बाहिरिए भनिसकेपछि चैनपुरको एउटा किशोर अवस्थाको एकजना विराट तामाङ द भोइसमा आएर विश्वव्यापी रूपमा आफ्नो फलोवर्स कमाएर होइन अब सङ्गीत यात्रा अगाडि बढाउँदैछ। अब तपाईँ गाउँ फर्कनुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ त? तपाईँ गाउँबाट काठमाडौँ आउनुभयो सङ्गीतकै लागि भनेर, अब के गर्नुहुन्छ?
केही समय गाउँ नै फर्किन्छु, रिफ्रेसमेन्ट पनि चाहिरहेछ, त्यसपछि त काठमाडौँ नै हो।
त्यसपछि काठमाडौँ आउनुहुन्छ।
हजुर, ओरिजिनल्सहरू गर्दैछु, चाँडै नै आउँदैछ ओरिजिनलहरू। अब केही समयको लागि चाहिँ गाउँ नै फर्किन्छु।
ए ओके, अब तपाईँलाई तपाईँको आफ्नो प्रतिभा देखाइसकेपछि यो बिचमा चाहिँ विराटजी तपाईँलाई म एउटा गीत दिन्छु अथवा विराटजी यो प्रोजेक्टमा चाहिँ अनुमति दिनु पऱ्यो अथवा गाउनु पऱ्यो भन्ने त्यस्तो अफरहरू चाहिँ कति आउँदो रहेछ खास द भोइसमा आइसकेपछि? फलोवर्स त कमिन्छ हेर्नुहोस् होइन, तपाईँको आफ्नो प्रतिभाले तान्ने कुरा भयो होइन, तर त्यस्तो अवसरै दिने अफरहरू चाहिँ कति आउँदो रहेछ?
अफरहरू त्यस्तो त मलाई चाहिँ आउँदैन, किनभने मेरो जनर भनेको अलिक मिल्दैन, हतपत अब त्यो आधुनिकहरू भयो त्यस्तोतिर मिल्दैन। गाउन त गाउँछु, तर मेरो जनर चाहिँ रक पप भएको कारणले अब रक पप अब धेरै हुनुहुन्छ होइन, अब त्यस्तो पाउन गाह्रो पनि हुन्छ, तर मैले पाएको छु एउटा चाहिँ कमिङ सुन,
ए ओके, ए भने कति समयपछि हामी सुन्न पाउँछौँ? छिट्टै
छिट्टै भनौँ। अब रेकर्ड बाँकी छ, अब विदिन 1 मन्थभित्रमा आउँछ होला सायद।
रेकर्ड भइसकेको छ कि बाँकी छ? ओके, विराट तामाङको पहिलो रेकर्डिङ होइन त?
हजुर, पहिलो रेकर्डिङ।
ओके, योभन्दा अगाडि त कुनै रेकर्डिङको अवसर थिएन। यो वे कस्तो लाग्यो तपाईँलाई कि सामान्य मान्छे चाहिँ अब अलिक पहिला कुरा गर्ने हो भने चाहिँ कतैबाट पैसाको जोहो गरेर अथवा कसैले तपाईँको आफ्नो प्रतिभा मन पराएर एउटा गीत रेकर्ड गराउन भनेर काठमाडौँ आउँथे मान्छेहरू। अहिले यस्ता थुप्रै रियालिटी सो छ कि त्यहाँ आफ्नो प्रतिभा देखाएर संसारभरिबाट भोटिङ गरेर मन जितेर विनर बन्ने अथवा विभिन्न चरण पार गर्ने र एउटा चाहिँ आफ्नो चाहिँ धरातल बनाइहाल्ने कि होइन, आफ्नो आफूले टेक्ने भुइँ चाहिँ कब्जा गरिहाल्ने त्यो चलन छ नि त। यो यात्रा अहिले डिजिटल प्लेटफर्ममा तुरुन्तै रेस्पोन्स पाइन्छ। तपाईँले गएर सानो क्लिप हाल्नुभयो भने तुरुन्तै रेस्पोन्स, विराट यो ठिक छ, विराट ठिक छैन होइन, भोइस यो ठिक छ, गायकी ठिक भयो भएन, उनले आफ्नो सो जज गर्छ नि त होइन, हरेक अडियन्सले जज गर्न सक्छ भनेको अहिले सजिलो लाग्छ तपाईँलाई कि यो बाटो कस्तो लाग्यो तपाईँलाई? द भोइसको बाटो अथवा यस्ता रियालिटी सो हुँदै उदाउने बाटो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
रियालिटी सो भोइस अफ नेपालले चाहिँ कस्तो भने नेपालको one of the finest platform लाग्छ मलाई चाहिँ। अब जति पनि लुकेर बस्नुभएको प्रतिभाहरू छ, ट्यालेन्टहरू छ, उहाँलाई गाउँ गाउँबाट लिएर आउनुहुन्छ होइन। अनि त्यो स्टेज टेकाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँहरूको ठुलो हात हो। अब कतिजना अहिलेसम्म त्यो गाउँमै बसेर होइन अहिले साराले चिन्नुहुन्छ, ठुलो प्लेटफर्म हो यो चाहिँ। अब तर त्यहाँ मेहनत गरेको चाहिँ बाहिर नि गर्नु पऱ्यो।
त्यहाँको मेहनत चाहिँ बडो गजबको हुन्छ होइन तपाईँलाई?
एकदम
कोचहरूले कोच गर्छन् होइन, अरू अरू साथीहरू पनि हुन्छन् होला, साथीहरू बिचमा एक किसिमको इन्ट्रेक्सन, अनुभव सेयरिङ होइन, आइडिया सेयरिङदेखि लिएर सबै कुराहरू हुन्छ होला। तर यस्ता रियालिटी सोहरूले चाहिँ भोटिङमा पैसा पेल्न सकेन भने राम्रो प्रतिभा पनि बाहिरिन्छ होइन। हुन त राम्रो मध्ये एउटा राम्रोले जित्ने हो होइन, एउटा लेभलसम्म चाहिँ कोचहरूको जजहरूको चाहिँ भूमिका रहन्छ सेलेक्सन गर्ने, त्यसपछि सबै अडियन्सलाई छोडिन्छ होइन, त्यसपछि भोटको खेल हुन्छ, जसले बढी पैसा खनाउन सक्यो, जसले बढी पैसा कलेक्ट गरेर पठाउन सक्यो भोट मार्फत होइन, आयोजकतर्फ पठाउन सक्यो, त्यति नै होइन मान्छे अगाडि बढ्न सक्ने, उनीहरू बढ्न सक्ने सम्भावना प्रबल रहन्छ। तपाईँको हकमा चाहिँ कस्तो लाग्यो त भोटिङ राउन्ड कस्तो हुँदो रहेछ, भोटिङले कति पीडा दिँदो रहेछ, कति तनाव दिँदो रहेछ, थोरै अनुभव सेयर गर्नुहोस् न।
पीडा त हुन्छ, अब आउट भइसक्यो होइन। तर पनि यस्तो हो, भोटिङ राउन्डसम्म पनि सबैजना अब्बल भएरै अब्बलै हुनुहुन्छ। भोटिङसम्म पुग्नको लागि पनि अब्बलै हुनुपर्छ। अब 2-3 वटा राउन्ड पार गरेर आउनुपर्छ, ब्लाइन्ड ब्याटल नकआउट हुँदै है। अनि भोटिङसम्म पुग्नु नै ठुलो कुरा हो। अब भोटिङमा त अब दर्शकहरूको हातमा हुन्छ, अब कोचहरूको हातमा त हुँदैन। दर्शकहरूले जसलाई माया गर्नुहुन्छ त्यसलाई अगाडि बढाउने हो। मेरो चाहिँ त्यही हो ओपिनियन।
तपाईँको आफ्नो चाहना चाहिँ के थियो कि म द भोइसमा जान्छु भन्दै गर्दाखेरि सङ्खुवासभा चैनपुरमै हुँदाखेरि चाहिँ यो स्टेजमा पुग्छु होला, त्यो खुबी चाहिँ मसँग छ भनेर तपाईँले आफूलाई होइन सेल्फ जज गर्नुभएको थियो होला नि त होइन। अनि जब काठमाडौँ आइसकेपछि त्यो टिममा प्रवेश गरिसकेपछि ओहो खतरा छ नि त, दायाँ हेरे पनि खतरा, बायाँ हेरे पनि खतरा होइन, ओहो म कतै सक्दैन कि अगाडि बढ्नलाई भन्ने पनि भयो कि, अथवा बिचबिचमा चाहिँ तपाईँले जुन इन्करेज गर्ने अथवा ऊर्जा प्राप्त गर्ने, ऊर्जा लिने मामिलामा चाहिँ म कहाँसम्म पुग्छु भन्ने थियो, अथवा त्यहाँसम्म पुग्नुभयो कि पुग्नु भएन, अथवा जहाँसम्म पुग्छु भन्नुभएको थियो त्योभन्दा बढी पो अगाडि जानुभयो कि, कस्तो रह्यो त्यो अनुभव भन्नुहोस् त।
यस्तो भयो, भोइसमा आउँदाखेरि त अब सबै खत्रै खतरा हुनुहुन्थ्यो सुरुमा त। अब खत्रै खतरामा पनि अब त्यो कसरी अब यहाँसम्म आइपुग्यो त्यो चाहिँ अनएक्सपेक्टेडली भयो होइन। पुग्छु त लागेको थियो, अब अझै माथि पनि जान्छु। अब भोइसको त्यो ब्लाइन्डको बेला त सबैजना खत्रै खतरा गाउने हुनुहुन्थ्यो। अनि म नि आफूलाई कम ठान्दिनँ थिएँ। अब होइन, सबैलाई रेस्पेक्ट गर्थेँ, सबैजनासँग बोल्थेँ, दाइ दिदी भन्दै बोल्थेँ, सबैलाई रेस्पेक्ट गर्थेँ। अब नआएको चिजहरू सिकाइमाग्थेँ। अहिलेसम्म मैले म्युजिकहरू केही जोइन गरेको छैन, सेल्फ हो। अनि नआएको कुराहरू सिकाइमाग्थेँ, यसरी यसरी भनेर। जस रमाइलो हुन्थ्यो, सबैजना रमाइलो हुन्थ्यो, बस्थ्यौँ हामी सँगै।
तपाईँलाई आफ्नो क्षमता, आफ्नो गायकी क्षमतामा चाहिँ विश्वास छ होइन, म यतिको गर्न सक्छु भन्ने चाहिँ आत्मविश्वास चाहिँ तपाईँमा देखिन्छ नि होइन, त्यस कारणले तपाईँ यहाँसम्म पुग्नुभयो। कोच राजुबाट हुनुहुन्थ्यो नि त, खास राजु लामा कोचको हिसाबले होइन एउटा सिजन विश्राम गरेर फेरि कमब्याक हुनुभएको हो नि त द भोइसमा, पहिला लामो समय त्यहीँ नै हुनुहुन्थ्यो भनेपछि कस्तो हुँदो रहेछ उहाँ व्यक्तिगत रूपमा आज तपाईँलाई कोच गर्ने मामिलामा होइन, त्यो छोटो सङ्गत छ नि, केही महिनाको सङ्गत त छ नि त राजु लामासँगको होइन, कोच राजु चाहिँ कस्तो रहेछ खासमा चाहिँ, उसको स्वभाव, उसको होइन अग्रजमा हुनुपर्ने गुणहरू, तपाईँहरू जस्तो अनुजलाई गर्ने व्यवहार, माया, रेस्पोन्स हेर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
राजु सर एकदमै हम्बल हुनुहुन्छ मान्छे, अनि सबैलाई इक्वल हिसाबले लिनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ। मलाई चाहिँ एकदम माया गर्नुहुन्छ सरले। अनि बबी सर हुनुहुन्छ हाम्रै राजु सरको ब्यान्डको म्यानेजर हुनुहुन्छ, आदरणीय बबी लामा सर हुनुहुन्छ, उहाँले नि एकदम माया गर्नुहुन्छ मलाई।
तपाईँलाई त्यस्तो कुनै वचन दिनुभएको छ कि विराट कुनै समय एउटा गीत गराउँला है भनेर त्यस्तो वचन दिनुभएको छ?
गीत त होइन, अब गीत त अब बिस्तारै आफूले गर्नुपर्छ। कुनै ठाउँ अब तँ त्यो ठाउँसम्म पुगिस् भने स्टेज सेयर गर्नुपर्छ चाहिँ भन्नुभएको छ।
ए त्यो चाहिँ
हजुर, बबी सरले स्ट्याटस पनि लेख्नु भएको छ, पोस्ट पनि गर्नुभएको छ स्ट्याटस लेखेर म आउट हुँदाखेरि।
ए ए ए त्यो किसिमको सहानुभूति, एक किसिमको ऊर्जा चाहिँ दिनुभएको छ।
मङ्गोलियन हर्टसँग अब स्टेज सेयर गर्नुपर्छ भनेर।
ए ओके, त्यस्तो टाइप हुने त्यो वातावरण पनि उहाँले खुल्ला गर्नुभएको छ होइन, बाटो चाहिँ खुल्ला गर्नुभएको छ। ओके, यदि मङ्गोलियन हार्टसँग चाहिँ टाइप हुन पायो भने त विराट त बन्यो नि त होइन। तपाईँले गरिरहने मेहनत चाहिँ त्यो जारी नै राख्नु पऱ्यो, झन् बढी गर्नुपर्छ होला होइन। तर मङ्गोलियन हार्टसँग अथवा राजु लामासँग टाइप गर्न पाइयो भने त त्यसले तपाईँको करियरमा त प्लसै गर्यो नि त।
हजुर, गऱ्यो धेरै त्यो। अब त्यो ठाउँसम्म पुग्नको लागि पनि धेरै मिहिनेत त गर्नु नै पर्यो। अब उहाँहरूले पनि धेरै माया गर्नुहुन्छ, त्यही भएर पनि होला सायद।
ओके, अब विराट चाहिँ चैनपुरमा हुँदाखेरि यो अहिले 17-18 वर्षको उमेरसम्म चैनपुरतिर चाहिँ खास सानो सानोमा होइन अथवा यो उमेरसम्ममा खास के के गर्थ्यो त? गीत मात्रै गाउँथ्यो?
गाउँमा त पहिले त कस्तो थियो भने म गीत गाउनुभन्दा अगाडि त डान्स गर्थेँ।
ए
अनि सानोमै एकदमै आजभन्दा धेरै 9-10 वर्ष अगाडि होला डान्स क्लास थियो, अनि डान्सहरू जोइन गराएको थिएँ, डान्स चाहिँ सिकाएँ मैले। अनि पछि डान्स टिचर नभइदिएपछि मैले घरमै स्पिकर हुन्थ्यो, अनि त्यो ट्र्याकहरू प्ले गरेर अनि गीतहरू गाउँथेँ अलिअलि। अनि त्यत्तिकै त्यसरी डेली गाउँथेँ क्या, रमाइलो लाग्थ्यो। अनि त्यत्तिकै त्यत्तिकै गाउनु थालिहालेँ पछि। अनि अरू अरू आइडलहरू भेट्दै गएँ, सिक्दै गएँ। पहिले म क्लासिकलहरू गाउँथेँ, पुरानो पुरानो गीतहरूदेखि लिएर हाम्रो अनि आधुनिक गीतहरू गाउँथेँ। ब्यान्डको गीतहरू गाउनु थालेको चाहिँ मैले 3-4 वर्ष भयो बल्ल। मेरो ब्यान्ड पनि छ अहिले,
ए भनेको तपाईँ प्रमुख हो, त्यसको लिडर हो? नाम के हो?
मेरो the smooth band Nepal छ।
ए त्यसमा साथीहरू कतिजना हुनुहुन्छ?
मेरो एकजना चाहिँ मामाको छोरा छ, प्रसिद्ध तामाङ, लिड गिटारमा छ।
ए ए
अनि मेरो भान्जा छ भाइ नवीन मगर, अनि सेरप स्याङदन, अनि हुनुहुन्छ अरू।
भनेपछि लोकल लेभलमा पनि तपाईँ द भोइसमा आउनुभन्दा अगाडि पनि ब्यान्ड चलाएर होइन लोकल लेभलमा प्रस्तुति दिने, र तपाईँलाई त्यसरी कल हुन्थ्यो कि प्रोग्रामहरू लिनुहुन्थ्यो तपाईँ, त्यसरी बाक्लै हात पर्थ्यो प्रोग्रामहरू?
प्रोग्रामहरू त गरिरहेको हुन्थेँ ब्यान्डको। अब सोलोहरू चाहिँ, सोलो पर्फर्मेन्सहरू चाहिँ खासै गर्थिनँ। अनि ब्यान्डकै मात्रै, ब्यान्डलाई नै मात्रै गरिरहेको थिएँ, कभरहरू गर्थेँ, ब्यान्डलाई नै मात्रै गरिरहेको थिएँ। अहिले चाहिँ यही भोइसमा आएको कारणले अलिक सोहरू चाहिँ अलिक कम भएको छ।
कम भएको छ। ओके ओके, अब अहिले अब जस्तो मलाई ठ्याक्कै भनिदिनुहोस् है त्यसो भए, अब तपाईँ द भोइसमा आउनुभन्दा अगाडिको तपाईँको ब्यान्ड जहाँ तपाईँलाई बोलाउँथ्यो, बोलावट हुन्थ्यो, कल गर्थे मान्छेले, तपाईँको रेट कस्तो हुन्थ्यो खास चाहिँ?
अब गर्छु।
अब विराट तामाङको त हाइट चुलिसक्यो हेर्नुहोस् होइन, अब फेरि तपाईँ गाउँ फर्केर त्यही ब्यान्ड जोइन गर्दाखेरि, लिड गर्दाखेरिको अबको रेट कस्तो हुन्छ होला, केही सोच्नु भएको छ?
त्यस्तो त अब त्यो बारेमा खासै सोचेको छैन, अब त्यो सल्लाह गर्नुपर्छ अब केटाहरूसँग।
तपाईँको टिमको साथीहरूले चाहिँ के भन्छन् तपाईँ यहाँ आइरहँदा अथवा तपाईँले होइन विभिन्न खुड्किलोहरू राउन्डहरू पार गर्दै गर्दाखेरि उनी उत्साह भर्ने त त्यही साथीहरू थियो होला नि त, तपाईँको ब्यान्डका साथीहरू होइन, राम्रो भइरहेछ है भन्ने हिसाबले कस्तो थियो खास चाहिँ?
केटाहरूले त सपोर्ट त गर्थ्यो, त्यो बाइकमा हिँड्थ्यो, यस्तो भोट माग्थ्यो, vote for Virat, vote for Virat, यो मेरो ब्यान्डको हो, यस्तो यस्तो भनेर भोट माग्थ्यो। स्टिल अहिले अस्ति पनि मागिरहेको थियो आउट हुनु अघिसम्म। जे होस् केटाहरूले मजाले सपोर्ट गर्छ।
तपाईँको परिवारको साथ चाहिँ कस्तो हो त? परिवारले मजाले विराट छोरा राम्रो गर्दैछस्, गो अहेड, अगाडि बढ, हाम्रो साथ छ, हामी काँध थाप्छौँ भन्नुहुन्छ कि सङ्गीततिर नलाग्दै हुन्थ्यो अथवा अरू कुनै क्षेत्रमा गइदिए हुन्थ्यो भन्ने बाबा आमाको चाहना छ? हुन्छ नि त्यस्तो कतिपयकोमा। तपाईँको के छ? कतिले फेरि एकदमै मेरो छोराले ठिक गरिरहेछ, सङ्गीत पनि राम्रो कमाउने एउटा चाहिँ थलो बन्न सक्छ, दुनियाँले कमाइरहेछन् होइन, राम्रो इज्जत पाउन सकिन्छ भन्ने पनि हुन्छ। कस्तो छ तपाईँको पारिवारिक माहौल चाहिँ सङ्गीतसँग जोडेर?
सङ्गीतसँग त मेरो एकदमै फुल सपोर्ट छ घरबाट, मम्मी बाबाले अनि सबैले सपोर्ट गर्नुहुन्छ। बाबाले त मलाई सानैदेखि राति राति कन्सर्टहरूतिर, पहिले त्यो सानोमा कन्सर्टहरूतिर पनि लानुहुन्थ्यो त्यो बाइकमा राति राति, त्यसरी धेरै दुःख गर्नुभएको छ बाबाले मेरो लागि।
ए तपाईँले जाने इच्छा व्यक्त गर्नुहुन्थ्यो अनि बाबा साथी जानुहुन्थ्यो, बाबाले लिएर जानुहुन्थ्यो, ए भने चाहिँ फुल सपोर्ट रहेछ होइन।
हजुर हजुर, फुल सपोर्ट छ अहिलेसम्म।
त्यति धेरै परिवारले साथ दिएन भन्ने गुनासो चाहिँ रहेनछ।
त्यस्तो छैन कि, त्यस्तो केही छैन।
सबैले सपोर्ट गर्नुहुन्छ। घरबाट त अब अभियसली फुल सपोर्ट भइहाल्छ। अनि घर पछाडि भनेको चाहिँ घर बाहिर चाहिँ म माथि चाहिँ सन्दीप राई भन्ने मेरो आदरणीय दाई हुनुहुन्छ चैनपुरको, उहाँको एकदम ठुलो हात छ, म यहाँसम्म छु आज।
ए, उहाँले बाहिरी माहौलमा चाहिँ सपोर्ट गर्नुहुन्छ। असल म्यासेज कस्तो आउँछ खास चाहिँ होइन? बाहिरिसकेपछि त ठिक छ, एज होइन चिन्ता नगर्नु, अब बवाल गर्नुपर्छ भन्ने सान्त्वनापूर्ण म्यासेजहरू आउँछ पनि होला, कहिलेकाहीँ किशोरीहरूले जिस्काउँछन् पनि होला अथवा लभ रियाक्ट गर्छन् होला। यो उमेर नै त्यस्तै ढुलुमुले उमेर पनि हो होइन, कहिलेकाहीँ मन पनि बहकिन्छ होला। थोरै बताउनुहोस् न त्यस्तो केही रमाइलो त्यस्तो पक्ष छन् भने।
त्यस्तो त आउँछ, तर त्यस्तो खासै म त्यो सोसियल मिडियातिर त्यस्तो म्यासेजहरू खासै उयो गर्दिनँ, त्यो टाइमै हुँदैन। अनि त्यो हुन्छ अब धेरैजनाले चाहिँ अस्ति त्यो आउट हुँदाखेरि बी स्ट्रङ भाइ यस्तो भनेर मेसेज गर्नुभएको छ धेरैजनाले, उहाँहरूको चाहिँ सबको चाहिँ रिप्लाई गरेँ। नत्र त्यस्तो त्यो अरू त मात्र टाइम छैन मसँग।
भनेको मानिसहरू अहिले तपाईँको उमेर समूहको मानिसहरू त कति चाहिँ यो मोबाइल अथवा प्रविधिको प्रयोगले गर्दा त्यसलाई दुरुपयोग भने पनि सदुपयोग भने पनि कोही कोही रिलेसनमा बस्दैन होइन, प्रेममा फस्दैन अथवा होइन त्यस्तो देखिन्छ नि त, विभिन्न कुराहरू पनि बाहिर आइरहेछ भनेको यस्तो कुराले चाहिँ तपाईँलाई कतिको हिट गर्छ बेला बेलामा, अथवा ओहो मेरो यो करियर बनाउने समय हो, दायाँ बायाँ नगर केटा अगाडि मात्रै हेर भन्ने हुन्छ कि सेल्फ कन्ट्रोल गर्नुहुन्छ कि कस्तो हुन्छ खास चाहिँ?
त्यस्तो त पहिलेदेखि नै म इग्नोर गर्थेँ पहिलेदेखि नै।
ओके।
अब त्यो मेरो पहिले ब्यान्डको पनि फ्यान फलोवर्स राम्रै छ। अहिले कति एक वर्ष जति हुन लाग्यो मैले ब्यान्डलाई अलिक टाइम दिन पाएको छैन यो भोइसको कारणले, किनभने भोइसलाई नै मात्र फोकस गरिरहेको छु अहिले चाहिँ। अनि अब चाहिँ बाहिर निस्किसकेपछि चाहिँ ब्यान्ड नै हो मेरो, अनि मसँगै मेरो केटाहरू पनि छ, भाइहरू छ, अनि अब ब्यान्डलाई नै अघि लान्छु। अब पहिले ब्यान्डको पनि त्यो हामी पहिले टिकटकहरूमा युट्युबहरूमा राम्रै थियो फ्यान फलोवर्स, पहिले नै आउँथ्यो त्यस्तो म्यासेजहरू कति आउँथ्यो। पहिला चाहिँ हाम्रो फ्यान फलोवर्सहरू लिमिटेड थियो भनौँ न, पूर्वतिर मात्रै हुनुहुन्थ्यो, यतातिर हुनुहुन्न थियो। अब अहिले चाहिँ जे होस् अलिक राम्रै छ।
ओके,
पहिला नै आउँथ्यो म्यासेज, अब अहिले नै आउँछ, त्यो खासै वास्तै हुँदैन।
रिप्लाई त गर्नुहुन्छ होला कतिपयलाई, तर तपाईँले त्यस्तो होइन एक्सेप्ट गर्ने किसिमले काम गर्नुभएको छैन।
रिप्लाई हजुर हजुर हजुर, पोजिटिभ वेले गर्छु म, अब नेगेटिभ वेले गर्दिनँ, सबलाई पोजिटिभ रेस्पोन्सै गर्छु प्रायः जसो।
अब तपाईँ द भोइसको यतिका सफलता पाइसकेपछि अब जे भयो भयो होइन, अब रियालिटी सो अर्को टेस्ट गर्ने, फेरि अर्को होइन अर्को सिरिजहरूमा चाहिँ फेरि प्रतिस्पर्धी बनेर अझै अगाडि जान सक्ने त्यस्तो सोच अथवा अब छोडिदिउँ, एउटा अनुभव लिइ नै हाल्यो, एउटा हाइट जति गर्न सक्यो सक्यो, अब यसैलाई क्यास गरेर चाहिँ सङ्गीत क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने के छ, के बनिसकेको छ धारणा?
अब अर्को रियालिटी सोहरू त अब त्यस्तो सोचेको छैन। अब मेरो लागि त के हो भने म त्यो स्टेजमा आउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब जहाँसम्म आउनु थियो आइपुग्यो, जे लेखेको थियो त्यो भयो। अब यहाँदेखि चाहिँ अब बाहिर चाहिँ आफूले सक्दो मेहनत गर्छु, अब एक दिन न एक दिन त भइहाल्छ नि, त्यो चाहिँ विश्वास छ। अब
ओके, तपाईँलाई के लाग्छ यो पटकको सिजनको विनर चाहिँ कसले उचाल्छ, विनर को बन्छ होला? तपाईँले त्यो टिम त देख्नु भएको छ नि त, यसो हेर्दाखेरि चाहिँ अब अहिले जसरी जसरी सेलेक्सन भइरहेछ होइन, अगाडि बढिरहेछन् साथीहरू, यसो हेर्दा चाहिँ कुन कोचको को बन्ला विनर भन्ने तपाईँलाई त्यस्तो लागिरहेछ मनमा कि यो मान्छेले उचाल्न सक्ने सम्भावना छ है भन्ने छ?
अब कोचको हिसाबले त टिम राजुले नै जित्नुपर्ने हुन्छ, तर पनि अब साथीको नातालेदेखि लिएर हरेक इमोसनदेखि लिएर सबै अब मेरो ब्याटल पार्टनर मसँगै हुनुहुन्थ्यो अस्तिसम्म, म आउट हुने दिनसम्म उहाँ र म नै परेको थिएँ लास्टमा पनि, त्यही भएर मेरो आँसु पनि झरेको थियो। आउट हुनुभन्दा अगाडि नै मेरो आँसु झरिसकेको थियो त्यति बेला, ऊ र म पर्दाखेरि लास्टमा बटम टूमा परेको थियो त्यति बेला। सार्थक लामा हुनुहुन्छ, उहाँले जितोस् जस्तो लाग्छ मलाई चाहिँ।
ए ओके, तपाईँको साथी पनि त्यति घनिष्ठता होइन सम्बन्धको हिसाबले पनि भनेको त्यो सम्बन्ध त द भोइसमा गइसकेपछि होला होइन?
हजुर, भोइसमा नै हो उहाँ र मेरो चिनजान भएको चाहिँ। ब्याटलमा ट्याक्क ब्याटलको पेयरिङ थियो, अनि गएँ अनि हेर्छु सार्थक लामा छ, अनि मजाको थियो त्यति बेलै, मजाको लागेको थियो मलाई। अनि पछाडि अब त्यो जतै हिँड्ने जतै उयो गर्ने सँगै भएपछि अब त्यो एक प्रकारको त्यो इमोसनहरू उयो भएपछि त्यसै आँसु झरिहाल्दो रहेछ।
ओके, भनेपछि अब सार्थक लामाले जितोस् भन्ने पनि छ अबको टिम राजुले होइन
टिम राजुले पनि अब जित्नु चाहिँ अब म टिम राजु हो नि त, त्यही भएर टिम राजुले नै जितोस् भन्न चाहन्छु।
बाट हुनुहुन्छ। ओके,
तर साथीको नाताले चाहिँ
सार्थक चाहिँ हाम्रो टिम उदयको?
टिम राजुमा हुनुहुन्थ्यो, स्टिल भएर चाहिँ टिम मेलिना म्यामकोमा जानुभएको छ।
ए ओके, ए ए त्यसरी सङ्गत बढ्यो। ओके, ठिक छ ल। भनेपछि अब तपाईँले क्याम्पेन चाहिँ चलाउनु पऱ्यो भने चाहिँ भित्री क्याम्पेन चाहिँ चलाउनु पऱ्यो भने सार्थक लामाको पक्षमा चलाउनुहुन्छ होला होइन?
त्यो चाहिँ अब इन्डाइरेक्टली र डाइरेक्टली, अब डाइरेक्टली चाहिँ म टिम राजुलाई नै गर्छु, किनभने मेरो त्यो
ओके, धर्म पनि होला, तपाईँ त्यो टिमबाट हुर्काउनु भयो होइन?
गर्नु नै पर्यो त्यो त। हजुर, त्यो टिमबाट यहाँसम्म नै आइपुगेँ म, अनि त्यो टिमलाई गर्नु नै पर्यो। अनि त्यसपछि साथीको नाताले उसलाई पनि जसरी नै गर्नै पर्यो।
ओके, टिम राजु अथवा कोच राजु त तपाईँकै टिमको भइहाल्नु भयो। अरू कोचहरू चाहिँ कस्तो हुनुहुन्छ? त्यस्तो सङ्गत मिल्यो? अब कोच खेम नयाँ फर्स्ट टाइम होइन, मेलिना पनि रिपिट रिपिट भइसक्नु भएको हो, उदय पनि नयाँ नै हो होइन, नयाँ नै हुनुहुन्छ भनेपछि उहाँहरूको सङ्गत कस्तो रह्यो, तपाईँले हेर्ने दृष्टिकोण कस्तो हो होइन? टिम खेमलाई, टिम मेलिनालाई, टिम उदयलाई चाहिँ हेर्ने दृष्टिकोण के हो तपाईँको एज अ प्रतिस्पर्धी भएको हिसाबले?
उदय सर चाहिँ एकदमै अब मेरो बाबाभन्दा पनि जेठो मान्छे, तर पनि अब यसरी हामी गफ गर्दा बस्दाखेरि त्यो साथी जस्तो गर्नुहुन्छ होइन, एकदमै हम्बल हुनुहुन्छ, मजाको हुनुहुन्छ, मजाले बोल्नुहुन्छ, सिकाउनुहुन्छ केही कुराहरू। अनि म नि उहाँलाई एकदमै रेस्पेक्ट गर्छु, उहाँले पनि मलाई एकदमै माया गर्नुहुन्छ। अनि फेभरेट पनि भन्नुहुन्छ, त मेरो फेभरेट हो भन्नुहुन्छ, खुसी लाग्छ।
ओके,
अनि खेम सरले पनि फेभरेट हो भाइ, त अब आउट भइहालिस् केही छैन, राम्रो गर्नु भन्नुहुन्छ। खेम सरले नि लास्ट टाइम माया गर्नुहुन्छ।
मेलिना?
मेलिना म्यामले नि, मेलिना म्याम पनि राम्रो लाग्छ, एकदमै रेस्पेक्ट गर्छु उहाँलाई पनि एकदमै।
ओके, अब अन्तिममा त अब एउटा सिङ्गर विराट तामाङसँग गफ गरिसकेपछि एउटा त सुन्नु पऱ्यो गीत त
गीत अब त्यो चाहिँ प्रिपेयर नगरी आएँ, तर पनि
होइन? तपाईँले एज अ भोइसमै गाएको कुनै भए पनि हुन्छ होइन, अथवा तपाईँले ब्यान्डमा गाइरहेको त्यो गीत कुनै भए पनि हुन्छ, हाम्रो अडियन्सको लागि मात्रै।
पछिल्लो समय मैले हाम्रो भोइसबाटै आउट हुनुभएको थियो कुमा सागर, उहाँ कुमा सागरज्यूको मैले फुरफुरी भन्ने गीत गाएको थिएँ। अहिले चाहिँ त्यो ट्रेन्डिङमै छ अहिलेसम्म स्टिल। अनि जो सबैजनाले माया गरिदिनु भएको छ, एकदमै माया गरिदिनु भएको छ। अनि धेरैले कम्पेयर पनि गर्नुभएको छ, अब विराट तामाङ यस्तो कुमा सागर भर्सेस यस्तो यस्तो भनेर नि धेरैले हाल्नु भएको छ। अब त्यसो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, किनभने कुमा सागर त्यत्तिकै कुमा सागर भएको होइन। अनि उहाँले पनि धेरै स्ट्रगल गरेर त्यो भोइसको स्टेजबाटै आउट भएर अहिले त्यो स्थानसम्म हुनुहुन्छ। मलाई पनि धेरै समय लाग्ला, अब हेरौँ के हुन्छ। जे होस् उहाँ र मलाई चाहिँ कम्पेयर गर्न मिल्दैन, उहाँ त्यत्तिकै कुमा सागर चाहिँ भएको होइन।
भनेको उहाँहरूले आफ्नो हिसाबले त गर्नुहुन्छ नै, लाग्यो होला, त्यस्तो लाग्यो पनि होला अडियन्सलाई चाहिँ, तर त्यस्तो नगरिदिनुहोस् भन्ने तपाईँको आग्रह हो खास होइन?
हजुर,
ओके, एउटा गीत सुनौ।
कुमा सागरज्यूकै गीत गाएको थिएँ मैले भोइसमा, धेरैले माया गरिदिनु भएको छ, धेरैले पछिल्लो समय।
ओके,
अनि धेरैले लिमिटेडली चिन्नुहुन्थ्यो भोइसमा आउँदा नि मलाई सुरु सुरुमा। अनि तर यो हाम्रो कुमा सागरज्यूको गीत गाएँ मैले, त्यो गीतबाट चाहिँ धेरैले चिन्नु भएको छ, एकदम माया गरिदिनु भएको छ। गाउनु। यो लाइन चाहिँ चलाएको थियो टिकटकमा एकदम, हाम्रो राजु सरले स्याबास पनि भन्नुभएको थियो। अब यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी जाउँ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो निलो, अब जाने भए जाउँ हे माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो निलो। यो लाइन चलेको थियो एकदमै।
अन्तिममा एउटा प्रश्न सोधिहालौँ कि जो तपाईँले हुर्काउँदै गर्नुभएको, पालन पोषण गर्दै गर्नुभएको त्यो लोकल ब्यान्ड, त्यो नाम के अरे?
स्मुथ ब्यान्ड, मेरो निकनेम पनि मिस्टर स्मुथ हो।
अनि ब्यान्डको नेम पनि स्मुथ ब्यान्ड नेपाल हो।
स्मुथ भनेको चाहिँ होइन?
सरल, एकदमै सिम्पल। हामी केटाहरू सबै सिम्पल छौँ, त्यही भएर स्मुथली तरिकाले गर्नुपर्छ केटा हो भनेर चाहिँ। अनि टक्क
ओके, नेसनल इन्टरनेसनल्ली अब हुर्काउनु पऱ्यो, डेभलप गर्नु पऱ्यो होइन? भनेको तपाईँ यही ब्यान्डको माध्यमबाट नै अगाडि बढ्नुहुन्छ नि होइन? तपाईँको अबको साङ्गीतिक करियर पनि यसरी नै अगाडि बढ्छ होइन त? तपाईँ सिङ्गल्ली त्यसरी स्टेज पर्फर्मेन्स गर्ने अथवा प्रस्तुति दिने त्यस्तो काम हुँदैन, ब्यान्डकै थ्रुबाट तपाईँ काम गर्नुहुन्छ।
ब्यान्डकैबाट गर्ने हो, तर अब बाध्यता पऱ्यो भने सोलो त गर्ने पऱ्यो, किनभने निराश बनाउनु भएन। हाम्रो अब दाईहरू हुनुहुन्छ कति होइन, भाइ आइदिनु त गर्दै एक्लै भयो भने हुन्छ दाइ म गरिदिन्छु, केही छैन। अनि अब गर्नु त ब्यान्डसँगै मन हुन्छ धेरै जसो, किनभने मजा पनि हुन्छ, रमाइलो नि हुन्छ। अब आफ्नै केटाहरूलाई सँगै लिएर हिँडेपछि अब सबैजनाले उत्तिकै मेहनत हुन्छ। अब एक्लै गर्दाखेरि अब अलिक नमजा पनि हुन्छ। केटाहरूलाई पनि लगौँ, यसरी बसौँ, सबैले गर्नुपर्छ, सबैले सँगै मेहनत गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ भन्ने नि हो।
ओके, तपाईँको भनेको सपना नै सङ्गीत हो, तपाईँको डेस्टिनेसन नै सङ्गीत हो होइन त? त्योभन्दा बाहेक दायाँ बायाँ अरू केही सोच्नु भएको छैन?
छैन, त्यो त अब म्युजिक चाहिँ अब लाइफ टाइम गरिरहन्छु। अब त्यो आफ्नो ठाउँमा छ, पछि के होला होइन, म्युजिक चाहिँ छाड्दिनँ, म्युजिक त गरिरहन्छु।
खास केले ताने हो तपाईँलाई सङ्गीतमा, म्युजिकमा चाहिँ? के देखेर अथवा कसलाई देखेर, कसलाई कुन गीत सुनेर हुन्छ नि त्यो मान्छेलाई त एक किसिमको इम्प्रेसन पर्छ नि त, ओहो फलानालाई देखेर उसको जस्तै लाइफस्टाइल होस् अथवा उसले जस्तै गाउन सकियोस्, उसको जस्तै फ्यान फलोइङ होस् भन्ने एक किसिमको कसले तपाईँलाई प्रभाव पार्यो अथवा केले प्रभावित हुनुभयो, थोरै बताउनुहुन्छ त्यस्तो केही छ?
त्यस्तो त केही छैन, पहिले त्यही हो, अब घरमै स्पिकरहरू हुन्थ्यो, अब गाउँथेँ अलिअलि, अनि त्यो यताउता त्यो स्टेज पर्फर्मेन्सहरू गर्नु थालेँ, स्कुलतिर गाउनु थालेँ, अनि त्यत्तिकै अहिले अब यहाँसम्म छु। अब सबैजनाले धेरै सपोर्ट पनि गर्नुभयो, अब कतिले गर्नुभयो कतिले गर्नु भएन होइन, त्यो आफ्नो ठाउँमा छ, तर सबैलाई म रेस्पेक्ट गर्छु। अब दाईहरू एकदमै माया गर्ने पाएँ मैले, अहिलेसम्म स्टिल सपोर्ट गर्नुहुन्छ, ल भाइ केही छैन, अब बाहिर गर्नुपर्छ, हामी छौँ भन्नुहुन्छ, हौसला दिनुहुन्छ, एकदमै खुसी लाग्छ। अब त्यस्तो म्युजिकमा त कसैलाई देखेर त होइन, यत्तिकै यो अब भनौँ न हुँदो रहेछ आफै। अब यहाँसम्म छु, अब हेरौँ कहाँसम्म पुगिन्छ।
सङ्गीत करियर जहाँ जति छ, जुन लेभलमा छ, त्यो लेभलसम्मको एउटा सङ्घर्ष अनुभव हामीलाई सेयरिङ गरिदिनु भयो, एकदमै खुसी लाग्यो। तपाईँको साङ्गीतिक भविष्य उज्जवल बनोस्, तपाईँको पाइलाहरू सफल बनुन्, हाम्रो शुभकामना छ, शुभेच्छा छ। तपाईँका नयाँ नयाँ साङ्गीतिक कृतिहरू सुन्न पाइयोस् होइन, विराट तामाङले राम्रो गरेछ भन्ने सुन्न पाइयोस्। हस्, thank you so much.
Thank you so much.